यो हो मनेरबा, जो लाहान नगरपालिका वार्ड नम्बर 15 को चोरे क्षेत्रमा अवस्थित रहेका छन्, जहाँ 38 घर परिवार आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपमा अति विपन्न वर्गमा पर्ने मुसहर समुदायले बसोबास गर्ने गर्छ। जिन्दगीमा सबैको आफ्नो एउटा घर बनाउने सपना हुन्छ, तर आर्थिक रूपमा अति विपन्नता खेपिरहेका मुसहर समुदाय यस्ता सपनाहरू देख्न छोडिसकेका थिए। श्रमको राजा मुसहर समुदायले मजदुरी मात्र गर्ने गर्दछ। मेसिनको वैकल्पिकको रूपमा आफ्नो पहिचान बनाउने मुसहर समुदायले आफूले गर्ने मजदुरीको उचित मूल्य नपाएर आफ्नो जिन्दगीमा हातमुख जोड्ने जोहोमा आफ्नो जिन्दगी बिताउने गर्दछ। तर हाल सारै सुरक्षित आवास निर्माण परियोजना अन्तर्गत हिल्टी फाउन्डेसनको आर्थिक तथा प्राविधिक, लाहान नगरपालिकाको आर्थिक सहयोग र भवानी एकीकृत विकास केन्द्रको सहजीकरणमा आफ्नो घर आफै बनाउनु पर्छ भन्ने मन्त्र मनन गर्दै दिनरात श्रम गरी 38 घर परिवारले सुरक्षित आवास पाएका छन्।
ना है रामेश सदा। राजदेवी के उपभोक्ता सदस्य अध्यक्ष अथी 38 घर, 38 घरमे हमर छै, हमर अथीमे 22 घर, 22 घर ओ राजदेवीमे लगानी सरफदान, हाँ, पानि ओसारनाइ, जेना गिटी बॉल होइ छै तऽ चालि देनाइ, से सब खदिया कोरि देनाइ।
साथीहरू, यो चाहिँ हेर्दै गर्नुहोस्, यहाँ पहिलाको उहाँको घर चाहिँ यस्तो थियो, तर अहिले आएर उहाँ चाहिँ यस्तो घर पाउनु भएको छ।
खुसी छ मेरो घर, मेरो परिवार, मेरो छोराछोरी पनि एकदमै खुसी छ। किन फुसको घर थियो होइन, त्यो खामो कोरोहरू सबै त्यो खरको घरहरू थियो, यस्तो घर थिएन। सायद हामीले सोचेको भन्दा पनि धेरै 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 नै राम्रो घर हामीले पाएछौँ।
नयाँ प्रविधिको प्रयोग गरी स्थानीय स्तरमा पाउने बाँसबाट निर्माण गरिएको घर आगलागी, भूकम्प, हावाहुरी र वर्षाबाट पूर्ण रूपमा सुरक्षा प्रदान गर्ने सुरक्षित आवास हो भन्ने कुराको दाबी प्राविधिकहरूको छ।
लागिबाट यो घर चाहिँ केही हदसम्म अरू घरको तुलनामा सुरक्षित हुन्छ, भूकम्प प्रतिरोधी हुन्छ, तपाईँको बाढीको समस्याबाट जोगिन्छ, अनि त्यस्तै तपाईँको हावाहुरीको समस्याले गर्दा यो घर जोगाउन सकिन्छ। यसलाई ट्रिटमेन्ट गरिसकेपछि र स्पेसली बोरिक एसिड र बोराक्समा ट्रिटमेन्ट गरिसकेपछि केही हदसम्म आगो प्रतिरोधीको कामहरू चाहिँ गर्छ। त्यो एउटा भयो। यो बाँसै बाँसले बनाएको घरहरू र नट बोल्टको मात्रै हिसाब गर्नुभयो भने एउटा घरमा 35देखि लिएर 40 केजीसम्मको नट बोल्ट मात्रै लाग्छ र यो नट बोल्ट तलदेखि लिएर माथिसम्मको हरेक ठाउँमा कनेक्सन छ। एउटा बाँसलाई अर्को बाँससँग जोड्दा चाहिँ खिया नलाग्ने नट बोल्टहरूको प्रयोग गरिएको छ र सामान्य नट बोल्ट छ भने त्यसलाई हामी पछि गएर पेन्ट गर्छौँ ताकि त्यसमा खिया नलागोस्। र अर्को कुरा, यो जति तपाईँको एउटा घरमा बाँसको कुरा गर्नुहुन्छ, ठाडो बाँस 45वटा बाँसहरू छ। यो 45वटा बाँसहरू तलको बिमबाट हरेक बाँस आउने ठाउँमा दुई दुई फिटको डन्डी आएको छ र यो डन्डी यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो भित्र डन्डी छ, यहाँ गएर हामी प्वाल पार्छौँ र यो प्वाल पारिसकेपछि यसमा फेरि सिमेन्ट र बालुवा मिसाएर घोला प्रयोग गर्छौँ, यसलाई जाम गर्छौँ। सिमेन्टलाई, डन्डीलाई सिमेन्टले जाम गरिसकेपछि यो बाँसहरू हलिँदैन र सबै बाँस एकअर्कासँग कनेक्सन हुन्छ। अब यति गरिसकेपछि यो 45वटा बाँसहरू जुन लागेको छ, यो 45वटा बाँसहरू एउटै घरको एक ढिक्का भएर बिहेभ गर्छ, ताकि तपाईँको भुइँचालो गएको बेलामा, हावाहुरी गएको बेलामा कुनै एउटा बाँसलाई मात्रै फरक पार्दैन। यदि फरक पार्ने पर्यो भने एकैचोटि 45वटा बाँसलाई फरक पार्नु पर्यो र हामीलाई थाहा छ एउटा लट्ठी भाँच्न जति सजिलो छ, 10वटा लट्ठीलाई एकै ठाउँमा राख्यो भने त्यो भाँच्न एकदमै गाह्रो हुन्छ। त्यो सबै कुरालाई विचार गरिएको छ। अब यो बाँस राखिसकेपछि यसमा प्रयोग हुने बाँसहरू सबै बाँसहरू उपचार गरिएको बाँसहरू छ। यो बाँसमा उपचार गरिसकेपछि किरा लाग्दैन र हामीलाई थाहा छ बाँसको सबभन्दा ठुलो शत्रु भनेको घाम, पानी र किरा हो। अब यसलाई हामी किरा लाग्नबाट बाँसलाई ट्रिटमेन्ट गर्यो, उपचार गर्यो बोरिक एसिड र बोराक्स राखेर। त्यसपछि घाम डाइरेक्ट नपर्नको लागि छानाहरूमा हेर्न सक्नुहुन्छ होइन, जस्ताको बिचमा केही ग्याप छ। त्यस्तै डाइरेक्ट घाम नलाग्नको लागि हामीले अर्को प्लेन पाताको, यसलाई हामी यतातिरको भाषामा मोहब्बत भन्छौँ होइन, त्यो वरिपरिबाट लागेको छ, जसले गर्दा डाइरेक्टै तपाईँको पानी बाँससँग छुँदैन र डाइरेक्टै घाम लाग्दैन। यो तीनवटाबाट बचाउन सक्यो भने बाँसको आयु ठ्याक्कै यति नै वर्ष भन्ने हुँदैन, वर्षौँ वर्षसम्म हुन्छ। जस्तो हाम्रो पुरानो घरहरूमा हेर्नुभयो भने 40-50 वर्षभन्दा पुरानो बाँसहरू अझै पनि केही भएको छैन। हो, त्यसको एउटै कारण हो, त्यो बाँस चाहिँ घाम र पानीबाट जोगिएको छ र पुरानो विधिबाट त्यसलाई ट्रिटमेन्ट गरिएको छ, उपचार गरिएको छ। हामीले जानी नजानिकन उपचार गरेका छौँ, जसलाई कसैले पानीमा 15-20 दिन डुबाएर, कोही मान्छेले धुवासो लाएर त्यसरी उपचार गरिएको थियो पहिला। र अहिले हामीसँग त्यति धेरै समय छैन। धुवासो लाउनको लागि धेरै घर बनाइरहेको छु, धेरै खर्च लाग्छ। पानीमा डुबाइराख्नको लागि हामीलाई एकैचोटि 45-40वटा घर बनाउँदाखेरि धेरै बाँस चाहिन्छ र त्यो मात्रामा हामी त्यति दिनसम्म पर्खिन सक्दैनौँ। त्यही भएर हामी पुरानो प्रविधिभन्दा पनि नयाँ प्रविधिबाट गर्दाखेरि बाँस चाहिँ छिटो उपचार गर्न सकिन्छ। अब यो बाँस राखिसकेपछि यो त्यसपछि हामीले वालको रूपमा ट्रिटमेन्ट गरिएकै बाँसको टाटी लाउँछौँ र यो टाटी लगाइसकेपछि यो टाटीको हरेक बाँसको खुट्टाहरूसँग किलाले कस्ने काम गरिन्छ, नट बोल्टहरू ठाउँ ठाउँमा कसिन्छ। यति गरिसकेपछि टाटीको बाहिर र भित्र दुवैपट्टिबाट यस्तो जालीको प्रयोग गर्छौँ हामी। त्यो जालीले के गर्छ भने प्लास्टरहरूलाई चर्किन दिँदैन, तपाईँको प्लास्टर फुट्न दिँदैन। घरहरूको प्लास्टरहरूमा जुन नर्मली हामी इँटाकै घर बनाउँदाखेरि 2-4 वर्षपछि क्र्याक्सहरू देखिन थाल्छ, चिराहरू देखिन थाल्छ, यो घरमा चाहिँ यसले चाहिँ अलिकति रोक्ने काम गर्छ। अब यति गरिसकेपछि योभन्दा माथि हामीले सिमेन्ट प्लास्टर गर्छौँ। त्यो भनेको यसको रेसियो भन्दाखेरि 1 र 4 को रेसियो बनाउँछौँ, 1 सिमेन्ट र 4 बालुवा। यति गरिसकेपछि प्लास्टर कम्प्लिट भयो। प्लास्टर कम्प्लिट भइसकेपछि हामीले रङ लाउँछौँ। अब झ्याल ढोकाहरू हेर्नुहुन्छ, झ्याल ढोकाहरूको ठाउँहरू यता देखिरहेछ, झ्याल ढोकाहरू लाग्छ। यति गरिसकेपछि तपाईँको यो फ्लोरिङको कामहरू हुन्छ। फ्लोरिङको काम गर्दाखेरि त्यसमाथि घोला लाउने कामहरू सकिन्छ, रङ लाउने काम सकिन्छ। यी सम्पूर्ण काम सक्दाखेरि ठाउँ अनुसार, परिवेश अनुसार यो घरको मूल्य कुनै ठाउँमा 4,10,000देखि लिएर 4,50,000, 60,000 तपाईँको सामानको मूल्य, त्यसपछि ढुवानीको दूरी, यो सबै विचार गर्दाखेरि 4,10,000देखि लिएर 4,50,000सम्म एउटा घरको मूल्य लेबर, मिस्त्री, ज्याला सहित सामग्री सहितको पर्न जान्छ।
4 देखि 4.5 लाखसम्म पर्ने घरमा स्थानीय स्तरको स्रोत साधनहरू अधिकतम प्रयोग गरेको हुन्छ। साथै उपभोक्ताहरूले गरेको श्रम समेत जोडिएको हुन्छ। आफ्नो लगानीमा पुस्तो पुस्तासम्म पक्की र सुरक्षित घर निर्माण गर्न असमर्थ यस समुदायले घर पाएर खुसी व्यक्त गरेका छन्।
नमस्कार करै छी। हमर घर भेल लहान नगरपालिका 15, घर मेहरबा। हमर नाम भेलै फुलझार सदा। कथी कहै, साल साल टाट लगाबी, साल साल बिहाय झाँट आबै, टाटे उजारि दै कि चारे उना फेक दै, से के समस्या छलै। कथी कहै छै भवानी क्लब वाला, तब ई लहान नगरपालिका वाला, तब कथी कहै छै हाबिटेट वाला, तब ओहिमे कनि प्रधान पड़लै, ओकरा सदस्य ओ पड़लै। तऽ कथी कहै छै से कहलकै हमरो के नहि छै, हमरो के सगतरि घर भऽ गेल है, हमरो के सधाके नहि है हमर बस्तीमे, जे हम ई घर हमरो हम लऽ जेबै। की चाहै छियै, इसकुल बनैके चाहै छियै, बाल बच्चा पढ़तै बढ़िआँसँ, बढ़िआँसँ लगमे रहतै तऽ कनियोटा बच्चा जा सकैए। पशुपालनवला देतियै हमर आरके से बढ़िआँ रहतियै, हमर आरके तालिम, सीप तालिम देतियै से बढ़िआँ।
अब आउने दिनमा यस समुदायको लागि शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई तथा स्वच्छता र आय आर्जन जस्ता कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी यस समुदायमा सञ्चालन गर्नुपर्छ भन्ने धारणा वार्डाध्यक्ष तेजनारायण चौधरीको रहेको छ।
अबको दिनमा उहाँहरूले शिक्षामा बढी लगानी गर्न सक्नुहुन्छ, किनभने अब घर निर्माण गरिसकेपछि उहाँहरूले कमसेकम दुई छाक आय आर्जन गरिसकेपछि उहाँको लगानी भनेको शिक्षामा हुन्छ र त्यसै अनुरूप तपाईँको उहाँहरूले कमसेकम दुई छाक टार्न सक्नु भने आय आर्जनको क्षेत्रमा विभिन्न स्किल डेभलपमेन्टको क्षेत्रबाट विभिन्न तालिम लिएर र उहाँहरूले पनि आय आर्जनमा गर्न सक्नुहुन्छ र उहाँहरूको समृद्धिको तिर उन्मुख भइरहेको छ भन्ने जानकारी गराउन चाहन्छु।
सुरुवात सानैबाट हुन्छ।
र यही बस्तीबाट सुरुवात गरेर एउटा नमुनाको रूपमा काम गरेको देखिन्छ र आउने दिनमा सम्पूर्ण मुसहर समुदायको एउटा समृद्धिमा साथ दिनको निमित्त यस्तै प्रकारको कार्यक्रमहरू गर्नुहुनेछ भन्ने आशाको साथ हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।